बाजाको धुन सिधै भित्र्याइदिनु होला। दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी साधुजी महाराजज्यू रामवरण यादवज्यू हुनुहुन्छ। 25,151 रुपियाँ प्रदान गर्नुभएको छ। 25,151। कृपया जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। कृपया अलि साउन्ड बढाइदिनु होला पञ्चे बाजाको प्राविधिक मित्र जगराम यादव र बाबुराम यादवज्यू निर्देशक हुनुहुन्छ। मेघसिंह पछाइज्यू स्वयं यज्ञ मण्डपबाट तल झरेर स्कट गर्दै जगराम यादव बाबुराम यादवज्यू आउँदै हुनुहुन्छ। ससम्मान हामी यज्ञ मण्डपमा कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। जगराम यादव तथा भाइ बाबुराम यादव 31,151ले सम्मानित गराउन सफल हुनुभएको छ। यो श्रीमद् भागवत ज्ञान महायज्ञमा उत्कृष्ट दानदाताको रूपमा उहाँ यति बेला हामी यज्ञ मण्डपमा उहाँहरूलाई प्रवेश गराउँदैछौँ। आदरणीय व्यक्तित्व मेघसिंह पछाइज्यूले स्कट गरेर ल्याउनु भएको छ र यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन, नियमानुसारको सम्मान प्रदान गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी अर्का व्यक्तित्व साधुजी महाराज हुनुहुन्छ रामवरण यादवज्यू, जसले प्रसादको व्यवस्था गर्नुभएको छ, पानीको व्यवस्था गरिदिनु भएको छ। आदरणीय व्यक्तित्व 25,151 पञ्चेबाजाले सम्मान गरिदिउँ। प्राविधिक मित्र पञ्चेबाजा साधुजी महाराजज्यू रामवरण यादव 25,151।
जोरदार ताली।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँका दानी हातहरू अगाडि लम्किराखुन्। यहाँलाई श्रीमद् भागवत ज्ञान महायज्ञले रक्षा गरून् र यहाँका पितृहरूको वैकुण्ठवासको कामना गर्दछौँ। आदरणीय व्यक्तित्व जसले अहिलेसम्मकै उत्कृष्ट दानका रूपमा आफ्नो नाम दर्ज गर्न सफल हुनुभएको छ, अहिलेसम्मकै उत्कृष्ट दानदाता हुनुहुन्छ। आदरणीय व्यक्तित्वहरू जो सम्मानित हुँदै हुनुहुन्छ, 25,151 का साधुजी आउनुहुनेछ। हाम्रा श्रद्धालु भक्तजनहरू जो सम्मानित हुन्छन् त्यो यज्ञ मण्डपसम्म सजिलै आइपुग्दथे। अब यहाँ पनि ब्लक गरिदिनु भएको छ, अगाडि ब्लक घुमेर आउन हेर्नुहोस् त कति टाढा छ, लगभग हुलाकी मार्गको खरदरियासम्म पुग्नुपर्ने अवस्था छ। यद्यपि जसले मिठो भोजनको व्यवस्था गरिदिनु भएको छ, यद्यपि नाउँ त मलाई थाहा छैन, भोलि नाम सोधेर म सार्वजनिक गर्नेछु। र आजको प्रसादको व्यवस्था गरिदिनु हुने र आज हामीलाई 25,151 रुपियाँ प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व आउँदै हुनुहुन्छ। राधाकृष्ण मन्दिरका लागि निर्माणका लागि दिनुभएको छ। दानी हातहरू लम्किरहेका छन्। साथ सहयोग हामीलाई प्राप्त भइरहेको छ। यहाँहरूको साथ सहयोगले हामी त्यो महान उद्देश्य पुरा गर्नेछौँ। हामीसित चुनौती र अवसर दुईटै छन्। हामी चुनौतीको सामना गरेर अवसर पछ्याउनेछौँ। र
एक बार संत के लिए हृदय से
पुनः पुनः तालीले स्वागत गरिदिन हुन आग्रह गर्दछौँ। आदरणीय व्यास गुरुज्यूले ताली त माग्नु भएको छ, अरू के माग्नु भएको? फलफुल भन्नु भएको छैन, कसैले ल्याउनु भएको छैन फलफुल, फलफुल दिनुहोस् मलाई भन्नुभएको छैन व्यास गुरुज्यूले, केही मलाई पैसा चढाउनुहोस् भन्नुभएको छैन, तपाईँको ठाउँको मन्दिर हो, तपाईँहरूले दान दिनुहोस् मन्दिर बनाउनुहोस् भन्नुभएको छ, म भारत लैजान्छु भन्नुभएको छैन, यहीँ छोडेर जानुहुने हो पैसा त के लैजानुहुन्छ भन्ने शङ्का छ, गोजा छामछुम गरेर पठाउँछौँ त्यस्तै हामी हो। त्यो भए हुनाले तपाईँहरू आफ्नो ठाउँको मन्दिर आफै निर्माण गर्नुहोस् भन्नुभएको छ। उहाँले माग्नुभएको छ मात्रै ताली बजाइदिनुहोस् भन्नुभएको छ, खै ताली बजाइदिनु। त्यसै गरी आदरणीय व्यक्तित्व हामीसित हुनुहुन्छ राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी रामवरण निहचिन्त राम बहादुर यादवज्यू पोस्टमा निहचिन्त उल्लेख भएको छ। उहाँले हाम्रो श्रीमद् भगवत ज्ञान महायज्ञमा 15,551 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। पत्र ग्रहण गरिदिनुहुनेछ। आदरणीय व्यक्तित्व राजपुर गाउँपालिका वडा नम्बर 5 निवासी हुनुहुन्छ मालिकराम यादवज्यू। मालिकराम यादवज्यू 3000 रुपियाँ प्रदान दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ।
मालिकराम यादवज्यू 3000 रुपियाँ प्रदान गर्नुभएको छ। राजपुर गाउँपालिका 5 नम्बर वडा निवासी तपाईँ श्री मालिकराम यादवज्यूलाई ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ।
राम बहादुर जी के लिए जोरदार ताली एक बार पुनः। भक्त है, भक्त प्राणी है, विशेषता है और इस युवावस्था में धर्म के प्रति सजग है। जोरदार ताली एक बार पुनः स्वागत करें सभी लोग।
यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ भरत कुमारज्यू। भरत कुमारज्यू, यो प्रसाद वितरण गरिदिनु हुन रामवरण यादव पप्पु यादवजीको परिवारलाई हामी आग्रह गर्दछौँ। यो प्रसाद आफ्नो स्थानमा लगेर वितरण गरिदिनु हुन आग्रह गर्दछौँ। हामीले व्यास गुरुज्यूबाट अनुमति लिएका छौँ, प्रसाद वितरण गर्न सक्नुहुन्छ। यद्यपि यज्ञ मण्डपभन्दा बाहिर यो पण्डालभित्र बसेका आदरणीय श्रद्धालु भक्तजनहरूलाई पहिला प्रसाद वितरण गरिदिनु हुन हामी आग्रह गर्दछौँ। प्रसादको व्यवस्था गर्नुहुने जोरदार तालीले सम्मान गरौँ। प्रसाद खान पाउनु भएको छ होइन? ताली पनि नबजाउने, त्यत्रो प्रसादको व्यवस्था गर्नुभएको छ, ताली पनि दिन नसक्ने, खै फेरि बजाउनुहोस् न एक फेर। धेरै धेरै धन्यवाद आदरणीय श्रद्धालु भक्तजनहरू, धेरै ज्ञानी हुनुहुन्छ यहाँहरू। त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी हरिलाल यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 5055 रुपियाँ प्रदान गर्नुभएको छ। ताली बजाउनुहोस्, अझै प्रसाद पाइया छैन नि, हात त खाली छ, प्रसाद आएपछि अलि बिस्तारै बजाउनु होला। आदरणीय व्यक्तित्व हरिलाल यादवज्यू ससम्मान यज्ञ मण्डपमा उपस्थितिका लागि सादर आग्रह गर्दछौँ। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री कर्णबहादुर बुढाथोकीज्यूले हाम्रो ज्ञान महायज्ञमा 5100 रुपियाँ प्रदान गर्नुभएको छ। सायद लमही नगरपालिकाबाट खाता पहिलो खाता हो कि जस्तो लाग्छ मलाई। जोरदार तालीले सम्मान गरौँ। छिमेकी गाउँ के अरे नगरपालिकाबाट पनि आएको छ, त्यसै गरी गढुवा गाउँपालिकाबाट पनि राप्तीबाट सायद पुगेको छैन। जोरदार तालीले सम्मान गरिदिउँ। कर्णबहादुर बुढाथोकीज्यूलाई 5100 रुपियाँ प्रदान गर्नुभएको छ। सायद उहाँ उपस्थित हुनुहुन्न होला। यो रकम कस मार्फत प्राप्त भएको हो, यो सम्बन्धित व्यक्तित्व आएर यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हामी आग्रह गर्दछौँ। दाङ जिल्ला म्युजिक पनि सेलाएछ के अरे, आज झन् परिचय दिएको त पहिलो घाँसमै ढुङ्गा भने जस्तो। दाङ जिल्ला राजपुर गाउँपालिका वार्ड नम्बर 3 निवासी रामवरण यादव हुनुहुन्छ। लेदै कोष्ठमा लेदै रामवरण यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 10,255 रुपियाँ प्रदान गर्नुभएको छ। 10,255 रुपियाँ प्रदान गर्नुभएको छ। रामवरण यादवज्यू ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन आग्रह गर्दछौँ। एउटा युवा व्यवसायी हुनुहुन्छ, सफल व्यवसायी हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा कार्यरत हुनुहुन्छ, सामुदायिक वनको नेतृत्व सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। आदरणीय व्यक्तित्व रामवरण यादवज्यू जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। कृपया नियमानुसारको सम्मान प्रदान गरिदिनु हुन आग्रह गर्दछौँ। र त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी कृष्ण बहादुर यादवज्यू। तपाईँले हाम्रो ज्ञान महायज्ञमा 10,551 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली। अझै प्रसाद भेटाउनु भएको छैन, ताली पड्काउनुहोस्, प्रसाद दिँदै हुनुहुन्छ। दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 कृष्ण बहादुर यादवज्यू 10,551 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन सादर आग्रह गर्दछौँ। र त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ, प्रसादको व्यवस्था गरिदिनु भएको छ। आदरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व, एउटा बुढो सन्त हुनुहुन्छ, साधु हुनुहुन्छ। यो उमेरमा पनि मैले प्रसाद ग्रहण गराउनुपर्छ श्रद्धालु भक्तजनहरूलाई भनेर उहाँले प्रसादको व्यवस्था गरिदिनु भएको छ। प्रसाद पानी पनि दिनुहुन्छ अहिले। अनि धेरै महान व्यक्तित्व हुनुहुन्छ। दानी हातहरू हाम्रो सचिवालयतिर लम्किराखेका छन्, सबैलाई दान दिउँ दिउँ कि जस्तो पनि लागेको छ। उठे परेपछि यहाँको सिट खोसिने हो कि भन्ने जस्तो पनि लाग्छ। कुर्सी मोह यहाँ मात्रै होइन, सिंहदरबारमा पनि कुर्सी मोह हुन्छ। तर तपाईँको कुर्सी कहीँ जान्न, हामी सचिवालयका साथीहरूलाई सम्बन्धित ठाउँमा उपस्थित गराउनेछौँ। तपाईँका दानी हातहरू लम्किराखौँ। हामी महान उद्देश्यका साथ यति बेला यो महान कार्यमा उपस्थित भएका छौँ र यहाँहरूको दानी हातहरू अगाडि बढ्यो भने त्यो उद्देश्य पूर्ति हुनेछ। राम प्रताप यादवज्यू, राम प्रताप यादवज्यू, राम प्रताप यादवज्यू। त्यसै गरी
जोरदार ताली।
तालीले सम्मान गरिदिउँ। अझै पछाडि प्रसाद पुगेको छैन, ताली बजाइदिउँ, आलो पालो गरौँ।
बिरज की गलियों में एक लाइन आती राख्नु भएको छ, हामीलाई थाहा छ अलिकति। बिरज की गलियों में हो बोलो कहीं कहीं राधा, बोलो
कहीं कहीं राधा,
बोलो कहीं कहीं राधा,
बोलो कहीं कहीं राधा,
कट जाए जीवन की बाधा,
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 जीवन की बाधा,
कट जाए जीवन की बाधा,
कट जाए।
आभार प्रकट गर्न चाहन्छौँ। कृपया थोरै साउन्ड बढाइदिनु हुन आग्रह गर्दछौँ प्राविधिक मित्र। त्यसै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 18 निवासी तपाईँ श्री चित्रा देवी यादवज्यूले हाम्रो श्री भागवत ज्ञान महायज्ञमा 1150 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा आइ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। चित्रा देवी यादवज्यू, घोराई उपमहानगरपालिका वडा नम्बर 18 निवासी तपाईँ श्री चित्रा देवी यादवज्यूले 1150 रुपियाँ दान दिनुभएको छ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ चित्रा देवी यादवज्यू। र त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ, दानी व्यक्तित्व, दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 8 निवासी तपाईँ श्री उमानन्द यादवज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 11,055 रुपियाँ प्रदान गर्नुभएको छ, दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ। खै ताली। 11,055 रुपियाँ प्रदान गर्नुभएको छ उमानन्द यादवज्यू। उमानन्द यादवज्यू ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। उमानन्द यादवज्यू कृपया जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। खै ताली, सबै प्रसादमा, सबै प्रसादमा। बहादुर यादवज्यूले हाम्रो
जोरदार ताली एकचोटि। मन भर गया क्या ताली बजाते बजाते? भर गया।
त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री माता प्रसाद यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 2020 रुपियाँ प्रदान गर्नुभएको छ। गुप्ताज्यूले हाम्रो ज्ञान महायज्ञमा 2105 रुपियाँ दान दिनुभएको छ। गङ्गाराम गुप्ताज्यू 2105 रुपियाँ दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा आइ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन सादर आमन्त्रण गर्दछौँ। र त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ, दानी व्यक्तित्व, दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी धरम बहादुर यादव 11,155 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व धरम बहादुर यादवज्यू 11,155 रुपियाँ प्रदान गर्नुभएको छ, दान दिनुभएको छ। कृपया छिटो छिटो यो बिचको भाग, यो बाटो खाली गरिदिनु हुन आग्रह गर्दछौँ हामी। बिचको यो बाटो खाली गरिदिनु होला। धरम बहादुर यादवज्यू ससम्मान यज्ञ मण्डपमा। त्यसै गरी दाङ जिल्ला गढवा गाउँपालिका वडा नम्बर 6 निवासी राम केतार यादवज्यू हुनुहुन्छ। 2055 रुपियाँ दान दिनुभएको छ राम केतार यादवज्यू। ससम्मान यज्ञ मण्डपमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह राम केदार यादवज्यू, गढुवा गाउँपालिका वडा नम्बर 6 निवासी तपाईँ श्री राम केदार यादवज्यू 2055 प्रदान गर्नु दान दिनुभएको छ।
धन्यवाद।
ससम्मान यज्ञ मण्डपमा आइ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन सादर आमन्त्रण गर्दछौँ। त्यसै गरी अर्का महान व्यक्तित्व, दानी व्यक्तित्व हुनुहुन्छ, समाजसेवी आदरणीय व्यक्तित्व, दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी गोलीराम यादवज्यू हुनुहुन्छ। हाम्रो ज्ञान महायज्ञमा 10,151 रुपियाँ प्रदान गर्नुभएको छ।
जोरदार ताली।
10,151 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन गोलीराम यादवज्यूलाई ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। गोलीराम यादवज्यू राजपुर गाउँपालिका 3 नम्बर वडा निवासी हुनुहुन्छ। 10,151 रुपियाँ प्रदान गर्नुभएको छ, दान दिनुभएको छ। कृपया आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ।
अभी सभी लोग प्रसाद खाने में व्यस्त है क्या? हो हो हो, इसीलिए ताली नहीं बजा रहे, दोनों हाथ फंसे हुए हैं। एकदम। चलिए बहुत बढ़िया,
एकछिन प्रसाद भुइँमा राखेर भए पनि ताली बजाउनुहोस् है। त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी धनीराम यादव जगदीश यादवज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 1005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व धनीराम यादव जगदीश यादव पनि भन्ने गरिन्छ उहाँलाई ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। 1005 रुपियाँ दिनुभएको छ धनीराम यादवज्यू। यथाशीघ्र हाम्रो यज्ञ मण्डपमा यहाँलाई समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ।
जोरदार ताली।
त्यसै गरी आदरणीय व्यक्तित्व दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री दिलमाया विकजी हुनुहुन्छ। दिलमाया विकज्यू, तपाईँले हाम्रो ज्ञान महायज्ञमा 2100 रुपियाँ प्रदान गर्नुभएको छ। दिलमाया विकज्यू ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आग्रह गर्दछौँ। दिलमाया विकज्यू आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व दिलमाया विकज्यू 2100 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। त्यसै गरी दाङ जिल्ला गढुवा गाउँपालिका वडा नम्बर 6 निवासी तपाईँ श्री केशवराम यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 11,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। 11,555 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व केशवराम यादव।
जिनका नाम लिया जा रहा है कृपया वो जल्दी मंच पर पहुंचने की कोशिश करें, समय को ध्यान में रखते हुए।
माता प्रसाद यादवज्यू 2020 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि पुनः आग्रह गर्दछौँ। त्यसै गरी केशवराम यादवज्यू दाङ जिल्ला गढुवा गाउँपालिका वडा नम्बर 6 निवासी
जोरदार ताली बजाइए सभी लोग।
11,155। कृपया यो बाटो छोडिदिनु हुन आग्रह गर्दछौँ। हाम्रा श्रद्धालु भक्तजनहरू यज्ञ मण्डपमा सजिलै आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि पुग्न सकौँ, यति हामीलाई सहयोग गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री सन्तराम यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 1105 रुपियाँ प्रदान गर्नुभएको छ, दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। सन्तराम यादवज्यू राजपुर गाउँपालिका।
बोलिए कृष्ण कन्हैया लाल की।
जय।
पहले सभी लोग आराम से बैठ जाइए, शांति शांति बनाए रखें, आनंद आएगा।
कृपया शान्त भएर बसिदिनु हुन आग्रह गर्दछौँ। शान्त शान्त हुनुहोस्, कृपया बस्नुहोस्। यो बिचमा उठेका आदरणीय श्रद्धालु भक्तजनहरू, सन्तराम यादव।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, ग्यास्ट्रिक, अल्सर, सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइराइड, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन।
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए।
200 भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा, 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
अब दाङका सम्पूर्ण केबुल नेटवर्कहरू मेगाम्याक्स डिजिटल जडान गर्न तयार भएकाले सम्पूर्ण ग्राहकवर्गलाई सम्बन्धित केबुल नेटवर्कमा सम्पर्क गर्न हुन हार्दिक अनुरोध गर्दछौँ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। अब मोबाइल, मोबाइल पार्ट्स, सिंगार सामान र घरायसी इलेक्ट्रोनिक्स सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू 1 वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809938203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। यात्रुवर्गमा खुसीको खबर। यस अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति दाङले यात्रुहरूको मागलाई मध्यनजर गर्दै दाङदेखि काठमाडौँका लागि सुविधा सम्पन्न कफी र चिसोको लागि फ्रिज, सीसीटीभी क्यामेरा सहितको डिलक्स 2075 वैशाख 30 गतेदेखि सञ्चालनमा ल्याएकाले सम्पूर्ण यात्रुवर्ग, सङ्घ संस्था र सम्बन्धित निकायहरूलाई अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति जानकारी गराउन चाहन्छ। अध्यक्ष ज्ञानबहादुर बस्नेत, प्रशासनिक सचिव घनश्याम बस्नेत। तुलसीपुरका लागि 082 522 224, घोराईका लागि 082 560 983, लमहीका लागि 98 478 65 824। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुबाङ पुलचोक।
के भयो भयो
पछि लौ न। के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ।
यादव, सन्तराम यादवज्यू ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ।
आइए।
र त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 2 निवासी तपाईँ श्री गणेश बहादुर यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 1055 रुपियाँ दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ आदरणीय व्यक्तित्व गणेश बहादुर यादवज्यू। गणेश बहादुर यादव 2 नम्बर वडा निवासी, राजपुरको 2 नम्बर वडा निवासी हुनुहुन्छ, साबिक बेला 1055 रुपियाँ दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। र त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी फुर्तीराम यादव हुनुहुन्छ। फुर्तीराम यादव
सभी के लिए जोरदार पुनः ताली बजाएं एक बार।
2155 रुपियाँ प्रदान दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा आइ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। फुर्तीराम यादवज्यू, फुर्तीराम यादव कृपया यथाशीघ्र यज्ञ मण्डपमा आउनुहोला, अलि छिटो छिटो गरिदिनुहोस्। हामी सम्मान दिँदैछौँ यहाँहरूलाई र त्यसपछि भागवतका कथा विषयवस्तुहरू पनि श्रवण गराउने अगाडि कार्यक्रम रहेको छ। त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी रामानन्द यादवज्यू हुनुहुन्छ। उहाँले हाम्रो ज्ञान महायज्ञमा 2025 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले, खै त प्रसाद खाएर पनि ताली नबजाउने, तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, रामानन्द यादवज्यू 2025 रुपियाँ प्रदान गर्नुभएको छ। रामानन्द यादवज्यू,
आइए रामानंद जी कहाँ है भाई, हम भी इधर बैठे हैं।
रामानन्दजी। र त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री विजय कुमार यादवज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2105 रुपियाँ प्रदान गर्नुभयो। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। पछाडि ताली बजेको छैन र हुलाकी राजमार्गतिर ताली बजेको छैन। 2105 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व विजय कुमार यादवज्यू ससम्मान यज्ञ मण्डपमा आए आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। र त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ, दानी व्यक्तित्व हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ, दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री धन्यराज यादव। धन्यराज यादवले हाम्रो ज्ञान महायज्ञमा 2155 प्रदान गर्नुभएको छ। समाजसेवी व्यक्तित्व, धार्मिक व्यक्तित्व, राजनीतिज्ञ पनि हुनुहुन्छ सायद, मलाई त्यस्तै लाग्छ। धन्यराज यादवज्यू 2155 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा आए आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। धन्यराज यादवज्यू, धन्यराज यादवज्यू ससम्मान यज्ञ मण्डपमा आए आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। यति बेला हामी सम्मान ग्रहण कार्यक्रममा छौँ। सम्मान यहाँहरूले दान दिइराख्नु भएको छ, त्यसको हामी सम्मान यहाँहरूलाई दिइराखेका छौँ। आदरणीय व्यास गुरुज्यूबाट सम्मान प्रदान भइरहेको छ। आदरणीय व्यक्तित्व मेघसिंह पछाइज्यू जो यो यज्ञका निर्देशक हुनुहुन्छ, प्रबन्ध निर्देशक, सम्मान गरिराख्नु भएको छ। यतातिर श्रद्धालु भक्तजनहरूलाई प्रसादको व्यवस्था गरिदिनु भएको छ। त्यसै गरी राप्ती दर्पण टेलिभिजन यहाँहरूको प्रचार रहेको छ।
दो ही चालू ताली बजाएं हो।
जोरदार तालीले सम्मान गरौँ राप्ती दर्पण टेलिभिजन। र पुनः निम्त्याउन चाहन्छौँ फुर्तीराम यादवज्यू। फुर्तीराम यादवज्यू, हामी 2-3 पटकसम्म नामावली वाचन गर्नेछौँ र त्यसपछि हामी सचिवालयमा उपलब्ध गराउनेछौँ र सचिवालयबाट आफ्नो सम्मानपत्र ग्रहण गरेर लगिदिनु हुन पनि आग्रह गर्दछौँ। फुर्तीराम यादवज्यू यथाशीघ्र ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। हामीले धेरै बेर सम्मानको कार्यक्रम गऱ्यौँ, अझै पनि हामीसित सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, दानदाताहरू हुनुहुन्छ, श्रद्धालु भक्तजनहरू हुनुहुन्छ र अब भागवतका कथावस्तुहरू, विषयवस्तुहरूलाई अगाडि बढाइदिनु हुन म आदरणीय व्यास गुरुज्यूलाई यो ध्वनि यन्त्र अर्पण गर्दछु।
सड़क वाले काहे नहीं ताली बजा रहे भाई? बोलिए कृष्ण कन्हैया।
सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी हुनुहुन्छ तिर्जुगी नारायण यादवज्यू। हामी ससम्मान यज्ञ मण्डपमा टीका प्रसाद ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। तिर्जुगी नारायण यादवज्यू ससम्मान यज्ञ मण्डपमा टीका प्रसाद ग्रहणका लागि आग्रह गर्दछौँ। र यहाँहरूलाई लाग्या होला कि यो आजसम्म पैसा कति उठेको छ भनेर, कति हामीले दान दिएका छौँ, हाम्रो रकम कति सङ्कलन भएको छ भन्ने लागेको होला। आउँदै हुनुहुन्छ तिर्जुगी नारायण यादवज्यू, जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। तिर्जुगी नारायण यादव समाजसेवी व्यक्तित्व हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, नेपाली काङ्ग्रेसका क्षेत्रीय सचिव हुनुहुन्छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। राजनीति राष्ट्रको मूलनीति हो, हामीले मूलनीतिलाई मान्नै पर्ने हुन्छ। र आजसम्म हामी कहाँ
वाह भाई, त्रिजुगी नारायण यादव, तीनों युग के नारायण, जोरदार ताली बजाइए सभी।
तिर्जुगी तिनै जुगी, धेरै धेरै धन्यवाद। त्यसै गरी हामी सरस्वती थोरै समय माग्न चाहन्छौँ आदरणीय व्यास गुरुज्यूसित। हामी नामावली वाचन गर्न असमर्थ छौँ, हामीले पटक पटक नामावली वाचन गरिसकेका छौँ र सम्मानपत्र पनि र यहाँहरूले नियमानुसारको यो श्रीमद् भागवतले दिने सम्मान पाइसक्नु भएको छ। हामी टोटल रकम हिजोसम्मको, हिजो साँझसम्म, हिजो साँझ राति 12 बजेसम्मको रकम हामी यहाँहरूले दिएको दान हामी घोषणा गर्न गइरहेका छौँ। आजको दान यसमा जोडिएको छैन, त्यो पनि जानकारी गराउन चाहन्छौँ। 1,70,560 रुपियाँ जम्मा भएको छ। जोरदार तालीले सबै दानदाताज्यूहरूलाई सम्मान गरिदिन आग्रह गर्दछौँ। र आजको यसमा जोडिन बाँकी छ राजपुर 4 दुलैया निवासी यादनाम यादवज्यूलाई।
मधुर मधुर ताली सभी लोग बजाते हुए। आप अगर ताली बजाते हो तो समझो आरती आप कर रहे हो, ध्यान करके आरती बजाइए सभी लोग।
महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। यहाँहरूलाई थाहा छ, गत असारमा स्थानीय तहको निर्वाचन सम्पन्न भएर हामीले जनप्रतिनिधि पाएका थियौँ। 2054 सालमा स्थानीय निकायको त्यति बेला निर्वाचन भएको थियो र त्यसपछि हामीले भर्खरै मात्र स्थानीय तह भनेर राज्यको पुनर्संरचनासँगै स्थानीय तह भनेर एउटा निर्वाचन सम्पन्न गऱ्यौँ र त्यो निर्वाचनबाट सबै ठाउँमा जनप्रतिनिधिहरू को पदपूर्ति भयो र त्यही किसिमले हाम्रो राजपुर गाउँपालिका वडा नम्बर 3मा पनि हामीले जनप्रतिनिधि पायौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ, अध्यक्ष आदरणीय व्यक्तित्व, हिजो मात्रै पनि उहाँको आसन ग्रहण गराएका थियौँ हामीले। रामछोरे यादवजी हुनुहुन्छ। त्यसै गरी सदस्यमा कताराम यादव र हौसिला प्रसाद यादव सदस्य हुनुहुन्छ, दिलमाया विक सदस्य हुनुहुन्छ, श्याम तेही तेली सदस्य हुनुहुन्छ र उहाँले रिहारको राधाकृष्ण मन्दिरका लागि 2 लाख रुपियाँ दिने निर्णय गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्नु।
जोरदार ताली बजाइए हाली सबै लोग फटाफट।
2 लाख दिने रामगोपाल यादवज्यू, उहाँलाई ससम्मान यज्ञ मण्डपमा हामी एउटा 2 मिनटमा एउटा भजन टिमसहित 2 मिनटका लागि एउटा भजन प्रस्तुत गरिदिनु हुन आग्रह गर्दछौँ।
बोलिए राम।
धेरै समय दिन नसकिने अवस्था, 5 मिनटमा आफ्नो प्रस्तुति सक्नुहोला टिमसहित।
श्याम यही हो रिहर धाममा कमना दिनामा, श्याम यही हो रिहर धाममा कमना दिनामा।
जय हो।
राधा कृष्ण केर मंदिर बनावे, राधा कृष्ण केर मंदिर बनावे, मंदिर बनावे हो मंदिर बनावे के दाता लोग सब दिन है दनमा कमना दिनामा, श्याम यही हो रिहर धाममा कमना दिनामा। हाँ कमना दिनामा हो कमना दिनामा, श्याम यही हो रिहर धाममा कमना दिनामा। यादव समाज लोग सब राह जोहत हैं, यादव समाज सब राह जोहत हैं, राह जोहत है हो राह जोहत है। कब दे बवाई के गीता के गनवा कवना दिनावा, श्याम यही हो रिहर धमवा कवना दिनावा। हाँ कवना दिनावा, कवना दिनावा, श्याम यही हो रिहर धमवा कवना दिनावा। झगड़ा मिलावे।
बहादुर यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 520 रुपियाँ प्रदान गर्नुभएको छ। किसुन बहादुर यादवज्यू 520 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। कृपया यथाशीघ्र यज्ञ मण्डपमा आइदिनु होला। यो बीचको भाग अब खाली राखिदिनु होला, झाँकीका लागि खाली राखिदिनुहोस्। हिजो पनि चोट लाग्ने जस्तो भएको थियो, झाँकीले चोट लाग्न सक्छ, खतरनाक झाँकी छ आज। आज भोपालबाट आउँदैछ झाँकी। किसुन बहादुर यादवज्यू आउँदै हुनुहुन्छ, 520 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। र त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री नेपालु यादवज्यूले हाम्रो ज्ञान महायज्ञमा 1105 रुपियाँ दान दिनुभएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। नेपालु यादवज्यू ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। नेपालु यादवज्यू। त्यसै गरी अर्का दानी व्यक्तित्व हुनुहुन्छ दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी सुन्दरी देवी यादवज्यू दुलैया निवासी हुनुहुन्छ। उहाँले 2025 रुपियाँ दान दिनुभएको छ। सुन्दरी देवी यादवज्यू दुलैया ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रणा गर्दछौँ। सुन्दरी देवी यादवज्यू दुलैया निवासी हुनुहुन्छ। कृपया अलिअलि छिटो छिटो पाइला यज्ञ मण्डपतिर चालिदिनु होला। हामी अब लगभग कार्यक्रमको अन्त्यतिर झाँकीतिर पनि यहाँहरू आतुर हुनुहुन्छ। झाँकी प्रदर्शनका लागि तपाईँभन्दा पनि हाम्रो शैलेशजी आतुर हुनुहुन्छ। वो इंडिया से झाँकी लेके आएंगे। आज राजस्थान की झाँकी होगी, खतरनाक झाँकी होगी, यहाँ के बीच में प्रस्तुत करेंगे। वो बहुत मार्मिक झाँकी है, समझते हैं कि नहीं? लेकिन ताली के लिए कंजूसाई कर रहे हैं। कृपया ताली बजाइए, जोरदार ताली बजाइए। हम सबसे निवेदन कर रहे हैं, दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री रामवरण यादवज्यू दुलैया निवासी हुनुहुन्छ। 2105 रुपियाँ दान दिनुभएको छ। ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। आदरणीय व्यक्तित्व रामवरण यादवज्यू विभिन्न सामाजिक संस्थामा कार्यरत हुनुहुन्छ। यादव सेवा समाजको पनि एउटा सफलतापूर्वक एउटा कार्यकाल सम्पन्न गरिसक्नु भएको छ र यो प्रोजेक्टमा विभिन्न सङ्घ संस्था एनजिओहरूमा काम गर्नुहुन्छ। जोरदार तालीले सम्मान गरिदिनु होला। रामवरण यादवज्यू मेरा मित्र हुनुहुन्छ र त्यसै गरी सबै मित्र हुनुहुन्छ, फेरि रामवरण मात्रै होइन। त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 4 महान व्यक्तित्व, दानी व्यक्तित्व, धार्मिक व्यक्तित्व हुनुहुन्छ। दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री रामविलास यादव खरदरियाले हाम्रो ज्ञान महायज्ञमा 10,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व रामविलास यादवज्यू खरदरिया ससम्मान यज्ञ मण्डपमा समुपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। रामविलास यादवज्यू 10,555 प्रदान गर्नुभएको छ। कृपया यथाशीघ्र यज्ञ मण्डपमा यहाँलाई हामी निम्त्याउन चाहन्छौँ र नियमानुसारको सम्मान प्रदान गरिदिनु हुन हामी आदरणीय व्यक्तित्व मेघसिंह पसाईज्यूलाई आग्रह गर्दछौँ। त्यसै गरी अर्का महान व्यक्तित्व, दानी व्यक्तित्व हुनुहुन्छ। हामीलाई सन्ध्याकालीन सत्रमा पनि यो लगभग 12 बजेको समयमा पनि यति बेला दान दिइराख्नु भएको छ, किनकि यहाँहरूको चिन्ता छ त्यो राधाकृष्ण मन्दिर कसरी निर्माण गर्ने भन्ने यहाँहरूलाई चिन्ता दिन प्रतिदिन बढ्दै गएको जस्तो हामीलाई आभास भएको छ, अनुभव भएको छ। त्यसै गरी दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री धरम बहादुर यादव बसन्तपुर निवासी हुनुहुन्छ। 10,100 रुपियाँ दिनुभएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। बिस्तारै बिस्तारै मलाई लाग्छ पानी तातिँदैछ जस्तो लागेको छ। दानदाताज्यूहरू, आदरणीय श्रद्धालु भक्तज्यूहरू पनि तातिँदै जानुभएको छ। दाङ राजपुर निवासी 3 नम्बर वडा निवासी तपाईँ श्री धरम बहादुर यादवज्यू बसन्तपुर 10,100 जोरदार तालीले पुनः सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। कृपया नियमानुसारको सम्मान प्रदान गरिदिनु हुन यो यज्ञका प्रबन्ध निर्देशक मेघसिंह पसाईज्यूलाई आग्रह गर्दछौँ। र त्यसै गरी अर्का महान व्यक्तित्व हुनुहुन्छ दाङ जिल्लाको राजपुर गाउँपालिका वडा नम्बर 3 निवासी हुनुहुन्छ तपाईँ श्री राम फेरन यादव हुनुहुन्छ बसन्तपुर। तपाईँ श्री राम फेरन यादव बसन्तपुर निवासीले हाम्रो श्री भागवत ज्ञान महायज्ञमा 11,155 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। सबै दानदाताजीहरूमा पुनः एकपटक सम्मान गरिदिनु होला तालीले। कृपया ताली बजाउन कन्जुसाइ नगरौँ।
जोरदार ताली।
तपाईँका हात छन् ताली, त्यसैले भनिराखेका छौँ बजाउनुहोस् ताली। हात छन् खाली, त्यसैले बजाउनुहोस् ताली। जोरदार तालीले सम्मान गरौँ। राम फेरन यादवज्यू बसन्तपुर निवासी 11,155 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया नियमानुसारको सम्मानपत्र ग्रहण गराइदिनु हुन, सम्मानपत्र ग्रहण गरिदिनु हुन दिने र।
सताए, मेरा ये भरोसा कहीं टूट न जाए। मुरली वाले आजा तेरी याद सताए, मेरा ये भरोसा कहीं टूट न जाए। छुपा कहाँ आजा चलिया, ओ मुरली वाले आजा तेरी याद सताए, मेरा ये भरोसा कहीं टूट न जाए। मुरली वाले।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन।
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए।
200 बढी च्यानल आउँछ म्याक्स टिभीमा। 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
अब दाङका सम्पूर्ण केबुल नेटवर्कहरू मेगाम्याक्स डिजिटल जडान गर्न तयार भएकाले सम्पूर्ण ग्राहकवर्गलाई सम्बन्धित केबुल नेटवर्कमा सम्पर्क गर्न हुन हार्दिक अनुरोध गर्दछौँ। यात्रुवर्गमा खुसीको खबर। यस अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति दाङले यात्रुहरूको मागलाई मध्यनजर गर्दै दाङदेखि काठमाडौँका लागि सुविधा सम्पन्न कफी र चिसोको लागि फ्रिज, सीसीटीभी क्यामेरा सहितको डिलक्स 2075 वैशाख 30 गतेदेखि सञ्चालनमा ल्याएकाले सम्पूर्ण यात्रुवर्ग, सङ्घ संस्था र सम्बन्धित निकायहरूलाई अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति जानकारी गराउन चाहन्छ। अध्यक्ष ज्ञानबहादुर बस्नेत, प्रशासनिक सचिव घनश्याम बस्नेत। तुलसीपुरका लागि 082 522 224, घोराईका लागि 082 560 983, लमहीका लागि 98 478 65 824। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपीडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 98 578 35 666। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046।
तेरी याद सताए, मेरा ये भरोसा कहीं टूट न जाए। ओ मुरली वाले आजा, तेरी याद सताए, मेरा ये भरोसा कहीं टूट न जाए। छुपा कहाँ आजा छलिया, ओ मुरली वाले आजा, तेरी याद सताए, मेरा ये भरोसा कहीं टूट न जाए। मुरली वाले आजा रे, तेरी याद सताए, मेरा ये भरोसा कहीं टूट न जाए। आजा मुरली वाले आजा रे, तेरी याद सताए।
एक बार ताली से स्वागत कर दें सुदामा जी का, क्योंकि ये सुदामा जी हैं हमारे कान्हा जी के बचपन के मित्र, बचपन के सखा। और आइए अब जैसा कि मुरली वाले का पूरा मंडल, पूरा ग्रुप आया है, तो कहते हैं कि कान्हा अपने मित्रों के साथ अनेकों लीलाएं की हैं, जिसमें से आज बड़ी सुंदर सुंदर सी लीला अपने मित्रों के साथ मुरली वाले किस प्रकार करते हैं, आइए बड़ी सुंदर सी लीला के साथ हम भक्तों के बीच में, और आप लोग बाबा का साथ दें और सभी लोग ताली से आशीर्वाद दें। वह प्रेम से कहते हैं मुरली वाले की। हाँ जी, आइए बड़ी सुंदर सी लीला के साथ।
गुजरिया घूर घूर देखे मोहे तिरछी नजरिया।
कंकरिया ना मार मोरी मटकी ना फोड़ मोरे भैया दे छोड़।
ओहो
कंकरिया ना मार मोरी मटकी ना फोड़ मोरे भैया दे छोड़।
जय हो
कंकरिया ना मार मोरी मटकी ना फोड़ मोरे भैया दे छोड़।
भाई, हो जाए ताली, मीठी मीठी हो जाए ताली सभी लोग, ये बात जय हो।
चाल है कमाल तोरी रूप अनमोल है।
चाल है कमाल तोरी रूप अनमोल है।
प्यारो बड़ो लागे मोहे मीठा तेरो बोल है।
मान जाओ श्याम मेरे पीछे ना दौड़ मोरे भैया दे छोड़।
क्या बात है,
मान जाओ श्याम मेरे पीछे ना दौड़ मोरे भैया दे छोड़। हाँ, मान जाओ श्याम मेरे पीछे ना दौड़ मोरे भैया दे छोड़।
जय हो।
तोहे मेरे अधरों की बंसी बना लूं मैं।
तोहे मेरे अधरों की बंसी बना लूं मैं।
रूठ भी गई तो तोहे प्यार से मना लूं मैं।
हाय दैया मर गिना उंगली मरोड़ मोरे भैया दे छोड़। हाय दैया मर गिना उंगली मरोड़ मोरे भैया दे छोड़। हाय दैया मर गिना उंगली मरोड़ मोरे भैया दे छोड़।
क्या बात, थक गए क्या सभी लोग? थके नहीं तो ताली से सेवा करें सभी लोग, पीछे वालों। क्या बात है। के बचपन के मित्र सुदामा जी, जो कि बचपन में हमेशा साथ में रहते थे, खेलते थे। जय हो, जय हो
इनके रंग अनूठे, ये मेहंदी के बूटे, इनके रंग अनूठे, एक बार ये रंग लग जाए सारी उम्र न छूटे। मेहंदी लगाऊं किस नाम की, राधा तो बनी है बस शाम की। मेहंदी लगाऊं किस नाम की, राधा तो बनी है बस शाम की। ये मेहंदी के बूटे, इनके रंग अनूठे।
भाई, मीठी मीठी तालियां हो जाए तो आनंद आ जाए। हाँ जी, ये बात, जय हो। बोल बांके बिहारी लाल की जय हो।
श्याम की बंसी जब भी बजी है।
एक और बड़ी सुंदर सी लीला, सुदामा जी जब भटकते भटकते एक बार प्रेम से कहते मुरली वाले की। ये बात।
द्वारकाधीश श्री कृष्ण जी का महल है। तब गरीबी से लाचार सुदामा हाथ जोड़कर द्वारपालों से विनती करते हुए कहता है, ना रोको ऐसे मुझे, ये देख हाल मेरा, है यार बचपन का मेरा वो श्याम तेरा, है द्वार पालो जो शक फिर भी मेरी गरीबी पे, तो जाके पूछ लो सुदामा है नाम मेरा। बड़े दिन हुए, हाँ बड़े दिन हुए, बड़े दिन हुए बिछड़े सखा से, ऐ द्वार पालो मिलने दो। बड़े दिन हुए बिछड़े सखा से, ऐ द्वार पालो मिलने दो।
बड़े दिन हुए बिछड़े सखा से, ऐ द्वार पालो मिलने दो। बड़े दिन हुए,
बड़े दिन हुए बिछड़े सखा से, ऐ द्वार पालो मिलने दो। नहीं देखा है बरसों से उसको, नहीं देखा है बरसों से उसको, तनिक मोहे तक लेने दो। बड़े दिन हुए बिछड़े सखा से, ऐ द्वार पालो मिलने दो।
बड़े दिन हुए बिछड़े सखा से, ऐ द्वार पालो मिलने दो।
Mixing by Sachin NND.
भाई जी वॉल्यूम कम हो जाता है या कम कर देते हैं? Hello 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 hello.
Bundiya jalebi rasgulla गाजर पाक रसमलाई गुलाब जामुन शक्कर पारा, गुलाब जामुन शक्कर पारा, घेवर न्यारा न्यारा जी में आवे जी गोदे और गलाओ जी मोजी भोग लगाओ, है छप्पन भोग तैयार जी, रथा राटा परिया करे मनोहार जी।
हरा टाबरिया करे मनोहार जी।
क्या बात है, जय हो।
दाल मोठ पकौड़ी कचौड़ी भुजिया पापड़ चीवड़ो, कड़ी राबड़ी सौंग सोंगरी को, बाजरे को पापा खीचड़ो, रायते में जीरा को तड़को, रायते में जीरा को तड़को, पियो मार सबर को, सागे गाजर की चटनी के खाओ जी मोजी भोग लगाओ, है छप्पन भोग तैयार जी, रथा राटा परिया करे मनोहार जी।
हरा टाबरिया करे मनोहार जी।
आम अमरूद अंगूर अनानास आलू बुखारा अनार धरिया, केला सेब पपीता चीकू संतरा मौसमी रस धार धरिया, काकड़िया रे लाल मतीरा, काकड़िया रे लाल मतीरा, टमाटर खीरा नींबू खाटो थे थोड़ो छिड़काओ जी मोजी भोग लगाओ, है छप्पन भोग तैयार जी, तारा टाबरिया करे रे मनोहार जी।
हरा टाबरिया करे मनोहार जी।
जय हो। आता है।
तो जब तक कहते हैं पूरा साल पढ़ाई करता